माथि कतातिरबाट ड्याम बनाएर पानी थुनेर के यो ठुल्ठुलो पाइप देखाएको छ नि बाटोको छेउमा, यो ठुल्ठुलो पाइपबाट हालेर यो पाइपै लिएर आउने रहेछ कि। जुन किरीले जसरी चाकमा बत्ती बाल्ने। ऊ त्यो देख्नु भएको छ, त्यो रोड खनेको छ नि सेतो बाटो, त्यसको माथिको रुखहरू छ नि त्यहीँ हो जस्तो छ क्या। लाली गुराँसको बगैँचा रहेछ दाइ यहाँ। सबै रुख लाली गुराँसको मात्रै रहेछ। यो पालि त हिउँ पनि त्यति परेन कि। परसम्मै पुरै गुलाबी। लसो फ्याफुल्ला तसी धेले गुड मर्निङ। ल हेर्नुहोस् हिमाल झलल, त्यही हिमालको जरातिर ऊ त्यतातिर कता पर्छ है त्यो कालो पातल। आज कालो पातलको यात्रामा हिँड्दैछु। बाबु दाई, म, तेजु, हामी तिनजना छौँ। यहाँबाट ऊ माथिसम्म हिँड्नुपर्छ के। खत्तम छ नि यहाँको सोलिङ त। यहाँ त्यहाँ ढुङ्गा। लान लान दाई, जय बजरङ बली भन्नु जानुहोस्, जय बजरङ बली भन्नु हिँड्नु के। खतरा छ यहाँको सोलिङ। हात गल्यो? हात गलेन? खतरा उभार छ नि यो सोलिङमा त। अलि यो सोलिङ चाहिँ नराम्रो छ कि, यहाँबाट माथि चाहिँ ठिकठाकै छ। बिस्तारै हिँड्दै गर्नु नि त, म तेजुलाई लिएर आउँछु पर्खेर है। ल यो चाहिँ गढी डाँडा हो, गढी डाँडा। सिरान डाँडाबाट उता गएर त्यो माथिको चुच्चो डाँडा चाहिँ गढी डाँडा हो। गढी डाँडाको सालघारी रहेछ। यहाँबाट सिरान डाँडा यस्तो देख्छ है। सिरान डाँडाको उकालो सकेर अब आयो तेर्सो बाटो, तेर्सो बाटो आयो, कच्ची बाटो। सिस्ने गाउँ आइपुग्यो। सिस्ने अब अपुनको छेउबाट खिम्पू, तल गाउँ अपुन गाउँ हो क्या त्यो डाँडाको। खिम्पू ओलाङ हुँदै माथि कालो पातलतिर जाने प्लानमा हिँडेको हामी। तेरिका सोलिङमै ढाड दुखाएर मार्ने भयो यार। मन सिस्ने गाउँको समूह भवन त्यो हो। गाउँको बिच टोल चाहिँ यो हो भनौँ न। अब यो अलिअलि देखेको के अरे अपुन, यतापट्टि खिम्पू। सिस्ने गरेर अब हामी खिम्पूको पाखातिर आइपुग्यो, अपुनको माथितिर। अब सुरु हुन्छ अपुन गाउँ, त्यहाँबाट खिम्पू, त्यहाँबाट ओलाङ। ओलाङ कटेर पनि माथि जाने हो यार। हाइड्रो पावर पनि हेर्नु पऱ्यो क्या अरे आज, त्यतातिर कता छ होइन। ऊ त्यो ओह्रालो ओह्रालो परेको बाटो आएको हामी। अपुन गाउँ यो भयो, अपुन कटेर आइपुग्यो। अब यतापट्टि खिम्पू गाउँ आइपुग्नु लाग्यो हामी। खिम्पू बाटोको भिडियोहरू त मैले पहिला पनि बनाएर हालेको छ, बिचबिचमा यसो भनिदिए मात्रै हो, जानकारी गराइदिए मात्रै हो। यहाँबाट चाहिँ खिम्पू गाउँ सुरु भयो है। त्यो खोलाबाट यता नै सुरु भयो क्यारे हुनु त, घरहरू चाहिँ यहाँबाट देखा पर्यो। यो खिम्पू गाउँको लाथान स्कुल पनि यहीँ छ, समुदाय भवन पनि यहीँ छ क्या हो, गुम्बा पनि यहीँ छ, यिनीहरूको एकै ठाउँमा छ। ल अब हामी खिम्पूबाट अगाडि बढ्यो, अब आउँछ ओलाङ। ओलाङबाट माथि जाने। यो खिम्पू गाउँको स्कुल, यसकै पछाडि छ गुम्बा। यो गुम्बा मान्छे हिँड्ने बाटोको झोलुङ्गो पुल त्यता, अहिले रोड यता। हेर त यहाँ ढुङ्गाको बगर, यही ढुङ्गाहरू भर्काउँदै बेचे पनि हुन्थ्यो नि त यार। यत्रो ढुङ्गा खोजेछ त यार। गाउँको नामहरू त के के पो भन्थ्यो कुनि,
पातले पातले
पातले हो त्यो। यो पारी देखेको भित्ता जति सबै लमजुङ हो है, लमजुङ।
साथ।
यो मुनि खोल्ची चाहिँ चेपे खोला छ, त्योभन्दा उता पारी लमजुङ पऱ्यो, यता वारी चाहिँ हामी गोर्खाको। ल हामी गोर्खामै छौँ, गोर्खाली हो। अब चाहिँ नि ओलाङ आइपुग्नु लायो। पारी देखेको भित्ताहरू जति चाहिँ सबै लमजुङ। यस्तो छ यहाँको ठाउँ चाहिँ। अब यो ओलाङ गाउँबाट पनि कटेर नि म माथिसम्म त गएको छु हौ तेजु। कहिले हो म सुराज अनि रिठे अनि को गएको थिएँ कि हामी डबल डबल नै गएको, पानी पर्दा पर्दै थियो त्यतिखेर। माथि चेपे खोलासम्मै पुग्छ क्या यो बाटो रोड, त्यहाँसम्म त गएको छु। हाइड्रोमा, हाइड्रो पावरको त्यो के बनाउँदै थियो, अनि कालो पातल जान्छ, त्योभन्दा माथि छ कि बाटो, माथि चाहिँ गएन हामी। यहाँ ओलाङमा बिहामा आएको थियो, आउने बेलामा त्यतिखेर गएको। ल सुरु भयो ओलाङ गाउँ। सिरानाडाबाट सिस्ने खिन्पु ओलाङ मोटो भ्लगिङ चल्दैछ मेरो आज। माथि लगेर कालो पातल देखाउँ भनेको, आफूलाई नि हेर्नु मन लाग्यो। यो चाहिँ यो मेन गाउँ ओलाङको। माथिल्लो ओलाङ कि तल्लो ओलाङ हो यो? गुरुङ गाउँमा है। यहाँ त दुईवटा टोली छ कि, दुईवटा टोली छ माथि तल भन्ने, अनि के भन्छ अरे गुरुङ र तामाङहरूको मिसेर बसेको छ यहाँतिर चाहिँ। ल उता सिरान डाँडातिरबाट देख्ने हिमाल चाहिँ यहाँबाट चाहिँ यस्तो मात्रै देख्छ, यत्रो हिउँ सुकिसकेको छ यहाँ। यो ओलाङ गाउँ घरहरू त पुरानो पुरानो डिजाइनमा बनाएको रहेछ यार, राम्रो राम्रो बनाएको रहेछ। गाउँघरको घर यस्तो सुहाउँछ कि। ल यहाँको स्कुल रहेछ यो चाहिँ, आमा समूहको भवन त्यहाँ माथि रहेछ। यहाँ चाहिँ पुरा फलेकले बारेको घरहरू है। ओलाङ गाउँ कटेर यता आएपछि पनि यस्तो सोलिङ बनाएको रहेछ। यो सोलिङहरू पनि उफ्रिने रहेछ, तर ठिकठाकै रहेछ यो चाहिँ, त्यति साह्रो नराम्रो त छैन। यतिको सोलिङ नराम्रो भन्नु मिल्दैन। म र तेजु चाहिँ डबल आएको थियो, दाइ चाहिँ सिङ्गल हिँड्नु भएको छ। डबल हिँड्दाखेरि चाहिँ यो उसमा सोलिङमा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ कि स्कुटरलाई, त्यही भएर चाहिँ नि हिँडाएको छु तेजुलाई चाहिँ उकालो उकालो आउँदाखेरि चाहिँ। ल यहाँतिर चाहिँ ढुङ्गा थुपारेर राखेको रहेछ। यो चाहिँ ओलाङ गाउँबाट अलिकति माथि आइपुग्यौँ हामी। अब यो बाटो चाहिँ नि यसरी घुमेर गएर यता जाँदो रहेछ। यता यता त ऊ माथितिर हो कि, कालो पातल भन्ने त अझै माथितिर पर्छ होला, यतातिर माथितिर। ल हामी जाँदैछु, त्यो देखाउँदै गरौँ ल, हेर्दै गर्नु होला कस्तो देख्दो रहेछ। राम्रो छ अरे, राम्रो छ भन्नाले भिडियो बनाएर लिएर आएको रहेछ अस्ति नै कसले हो त्यो हेरेको, फुल बेसरी फुलेको छ कि गुराँसको फुल। यतातिर त गुराँसको रुखै नहुँदो रहेछ कि यार। चिन्ता आएको ल है घुरा पारा मेन्दा आएको ल। खै त यो भित्रतिर पनि केही देखेको छैन यार, नभए त रातै हुनुपर्ने हो। यता नहुँदो रहेछ, हाम्रो गाउँतिर मात्रै हुने रहेछ यार। हाम्रो गाउँको त सकिसक्यो। ओलाङबाट अलिकति अगाडि आएपछि चाहिँ सोलिङहरू रहेछ त्यहाँ। अलिकति सोलिङ कटेपछि त निकै माथि आएपछि तेर्सो तेर्सो खालको बाटो, यतातिर बाटो चाहिँ ठिकै छ है अवस्थाहरू। यहाँसम्मको बाटोको अवस्था ठिकै छ, आउनु मिल्छ घुम्नलाई। स्कुटर बाइक जेमा भए पनि हुन्छ तलतिर गाडी। यहाँ चाहिँ फेरि तान्ला जस्तो मानेन है मैले। यी त यहाँ है खत्तर अगाडि। यहाँ चाहिँ 10 चक्के 12 चक्केहरू आउँछ कि ठुलो ट्रकहरू। त्यो ठुलो ट्रकहरूको टायरले यो ढुङ्गाहरू चाहिँ निकै उस गरेको रहेछ।
गजब छ ले। ल आइपुग्यो हामी लेकतिर। हामी त लेकतिर छौँ माया। स्कुटरमा सिङ्गल आउनुलाई चाहिँ ठिकै रहेछ बाटो, डबल आउनुलाई चाहिँ झार्नु पर्यो। यस्तो छ गन्द्रङ गुन्द्रुङ, सोलिङहरू धेरै रहेछ यता त यार। कहाँसम्म जाने रहेछ हेरौँ त। यो सोलिङ त मिलेको जस्तै देख्छु अलिअलि त, सिरा नाडा जस्तो त छैन भयो। कति झर्ने त यार। ए यो त राम्रो रहेछ यार, यहाँ त हेर्दा कस्तो मजाले मिलाएको यार सोलिङहरू त। यत्तिको हुनु पऱ्यो कि। ल हामी यो कुनातिर आइपुगेको छौँ अहिले। दाइ त सिङ्गल पो मजाले आएर सरर हिँड्नु पाएको नि। अँ ल यो डाँडा कटेपछि देख्दो रहेछ कालो पातल भनेको त ऊ त्यो माथि खन्देर रोड खनेर लगेछ नि, हो त्यो पाखातिर रहेछ यार। आमामा कालै रहेछ पातल पनि। अनि लेककै रुखहरू रहेछ, लेकै रहेछ नि, त्यही भएर लेक लाग्यो भन्दो रहेछ त यार अघि बुढोले यार। ल हामी यहाँ आइपुग्यो है। बुढोको स्कुटर नजान्दो रहेछ यार। ओइ बुढोले ढुङ्गा पल्टाएर राख्यो नि, पुर्लुक्क ढुङ्गा पल्टाएर। अफरोड अफरोड अफरोडको मजा, ढाडको सजा। यतापट्टिबाट चाहिँ जानु पर्यो यार। साला रोड ही बाबा शिर है भन्थ्यो, लगता है सौकर बैठ गया है भन्थ्यो, त्यस्तै होला जस्तो छ आजको अफरोडिङले चाहिँ। हाम फालेर जाने हो त, यहाँबाट दौडेर गएर यहाँबाट हाम फालौँ न पारी, ठ्याक्कै लमजुङमा टेक्नु जाने।
त्यो चेपबाट बगेर चेप
चेपबाटै बगेको भएर होला। औ यो चाहिँ ठिक ठिक लाग्यो है, यो चाहिँ यो कुरा चाहिँ यसको आज।
उताबाट चेप हुन्छ।
अँ यो चेपै चेपमा आएको भएर नि चेपे खोला भनेको रहेछ क्यारे। ऊ चेपै चेप, पुरै चेप ही चेप हे। ल मासला पहिरो आएको हो कि खनेर फालेको थियो के हो त्यो सेतो सेतो टल्केकोहरू, बिजुलीको पोलहरू पहिरोले लगाए जस्तो पनि देख्छु त। ओलाङभन्दा यताको यो बाटो चाहिँ हाइड्रो पावरले लिएर आएको, यहाँ बिजुली निकाल्ने काम चल्दैछ, उस भएको थियो धेरै वर्ष भयो। त्यसले गर्दाखेरि चेपे खोला यही हो तलको, यो चेपे खोला चाहिँ सबै सुकेछ, एउटा थोपो पानी छैन। ऊ पारी मसिनो झर्ना उसबाट आएको, बर्खामा चाहिँ यो ठुलो हुन्छ, ठुलो हुन्छ।
बर्खामा त ठुलो हुनेछ है।
अब यो खोला चाहिँ एउटा थोपो पानी छैन, यहाँ माथिबाट हाइड्रो पावरले चाहिँ छेकेर उता उतै लगेर गइदियो पानी। अब यो चेपे खोलातिर त माछा पाउँछ होला यार, सानो मसिनो माछा यार। त्यो चेपे खोलाको असला माछा चाहिँ बेसरी मिठो माछा छ अरे भन्छ, आफू मार्नु जानु सक्दैन, टाढो पनि पर्यो। एक माछालाई नठोकिन यार, तल तल केटाहरूले मार्दै खान्छ अरे, खुब मिठो हुन्छ अरे यार। असला माछा ट्राउट माछा भनेको चाहिँ उस्तो उस्तै हो के, यो हिउँबाट बगेर आएको चिसो पानीमा हुने माछाहरू हो यिनीहरू, बगुवा पानीमा बहुत मिठो हुन्छ, बहुत मिठो। खान त खाएको छु असला माछा, नखाएको त होइन, तर यहाँ चेपेको चाहिँ खानु पाएन कि। ओइ म त यता आएपछि हेर्नै बिर्सेछु नि त यार तेजु। हामी अस्ति नै आएको त तल बाटो हो,
ए
यहाँ माथि कुनातिर के हो बनाउँदैछ जस्तो लाग्थ्यो, तल बाटो जस्तो लागेको थियो कि कहाँ हो?
ऊ त्यहाँ भिरमौरी,
हो भिरमा अरू बेसरी थियो कि, कहाँ रहेछ खोइ?
ऊ त्यहाँ ऊ त्यो सेतो कालो
अँ ऊ त्यो कुनामा है, कालो रहेछ अहिले पछि। ऊ थुप्रै उ त्यहाँ तलको भिरतिर हेर्न। ओहो भिडियो जुम गरेर हेर्नु पऱ्यो।
यहाँबाट यता भिरमौरी मार्नु ठाउँ
ल यो पारी भिरभरि भिरमाउरी छ, यहाँ जुमबाट चाहिँ देखेको छ कि छैन। ल हेर्नु त्यो कुना कुनामा भएको त्यो कालो कालो पोकोहरू सबै भिरमाउरी हो, यो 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 कालो कालो पोकोहरू। अहिले पछि फर्किने बेलामा बेला भयो भने चाहिँ त्यहीँ गएर देखाउँला। ल भिरमाउरी टन्नै रहेछ यहाँ।
त्यहाँ पनि
आमामा कत्रो कत्रो चाका रहेछ यार उतातिर त यार, लपक्कै रहेछ यार।
हेर हेर 1 2 3
हो हो चाँटो तल बाटोबाट गएर ऊ त्यहाँ त्यो के बनाउँदै थियो कि, त्यहाँसम्म चाहिँ आएको हामी। ओ जुकुनी ओ, ओ जुकुनी ओ, जुकुनी ओ। लु झर त हो एकचोटि हेरौँ।
नमस्ते भाइ।
ल बल्ल लाली गुराँसको रुख देखेँ यार। ल बल्ल लाली गुराँसको रुखहरू देख्न थालेँ है। लेक लेकमा आइपुग्यो नि त। चेपे खोला चाहिँ उताको है, यो चाहिँ होइन फेरि, यो चाहिँ होइन उताको हो। यहाँतिर चाहिँ हाइड्रो पावरको जुन अफिसहरू कम्पनी त यहाँ रहेछ यार। हामी यो तल बाटोबाट आएको, यसरी जानुपर्छ अरे बाटो चाहिँ। यो चाहिँ यहाँ कम्पनीसम्म मात्रै आउने बाटो रहेछ
ठाडो उकालो छ अरे, टर्निङ एकदम बढी छ अरे।
हो।
ऊ त्यो टुप्पो पनि पुग्नुपर्छ अरे
जाने नि त के भयो त नि।
है।
ए यो टुप्पोमा बाटो त त्यो माथि रहेछ के। ल यो पहिरो गएको भनेपछि यो रोड खनेर झरेको माटो रहेछ कि के हो?
रोड खनेर झरेको माटो जस्तो रहेछ।
यहाँ कस्तो ठाउँमा खनेको त, त्यहाँबाट झरेर यो घरहरू माथि आउला जस्तो पनि नलागेको।
आउँदैन।
त्यो माथि डाँडा डाँडाबाट जाने बाटो छ अरे। हेर्दै गरौँ जाँदै गरौँ कहाँ कहाँमा पुग्दो रहेछ। अस्ति गोर्खा गएर बनाएर लिएर आएको स्कुटर ठिक रहेछ यार, ठिक भएछ यार। चिसो हावा आयो, हावा आएको त सिरिल्ल बनाउँदो रहेछ त यार। ठिकको ठाडो उकालो हुनु हो यतिको बाटो त। बरु इन्जिनियरले खनेको जतिको राम्रो बनाएको रहेछ बाटो त यार। टर्निङहरू पनि ठुल्ठुलो है। हाम्रो गाउँतिर जाने बाटो बरु टर्निङहरू साङ्ग्रो, उकालो स्वात्तै उकालो, ओह्रालो स्वात्तै ओह्रालो छ नि। बुढोले भनेको त ठिकै हो रहेछ यार। बरु उता सिरान नालाबाट यता खिम्पूसम्म आइपुग्ने बाटोभन्दा त तोलाङबाट यताको बाटो चाहिँ राम्रो रहेछ यार। त्यो एउटा दुईवटा ठाउँमा सोलिङ त रहेछ। ल लेकको जङ्गल यस्तो हुन्छ है, कालो पातल भनेर कालो देखेको यो रुखहरू
होला नि।
कि डढेलो लागेको? डढेलो लागेको त होइन नि यार,
कालो त ऊ माथि रहेछ अझ।
अझै माथि कालो रहेछ है, त्यो माथि रहेछ क्या अरे कालो पातल भनेको त होइन।
त्यो त हिमालको फेदमै पुगेछ त।
त्यहाँबाट हिँडेर त्यो माथिको थुमको डाँडा छैन, त्यहाँतिर गएर बस्नुपर्ने रहेछ यार 2-4 दिन यार, बडा मजा आउँथ्यो होला यार।
कत्रो कालो कालो डाँडा।
ल यो सेतो सेतो रोड खनेको जस्तो देखेको छ, त्योभन्दा माथिको जङ्गलहरू कालो कालो देखेको छ, त्यही हो कालो पातल भनेको, त्यहीँ पुग्नुपर्ने हामी। अब यहाँसम्म त आइपुगेको छु, अब हेर्दै जाउँ कहाँ कहाँ पुग्दो रहेछ। रुखहरू पनि सबै कालो कालो हुँदो रहेछ यार यतातिर त यार। यहाँतिर कस्तो भिड रहेछ यार। ल यहाँ रहेछ गुराँसको फुल, लाली गुराँस लपक्कै फुल्या रहेछ यहाँ।
ओहो केला म त यस्तो देख्यो भने त ऊ लाग्छ क्या, रिङ्गट लाग्छ क्या।
इङ्गा लाग्छ, इङ्गा लाग्छ। अस्ति गिद्धेभिरको डाँडामा लगिदिएको, टुप्पोमा लगिदिएको कि यार, आउनै नमाने त।
काला के रे, के ठाउँ रे, कालो पातल।
कालो पातल ऊ त्यो देख्नु भएको छ, त्यो रोड खनेको छ नि सेतो बाटो, त्यसको माथिको रुखहरू छ नि त्यहीँ हो जस्तो छ क्या।
त्यो अघिको तलको भाइले चाहिँ हिँडेर 1.5 घन्टा पुग्छ अरे उनीहरू, सर्टकट बाटो छ अरे कतातिर हो।
ए खोला खोला होला नि।
तल तल।
याकाल युकोल याकाल युकोल गरेर 6-7वटा टर्निङ कटेर माथि उक्लिएपछि बल्ल यहाँबाट तेर्सो तेर्सो जस्तो बाटो आयो है। अब यहाँबाट सिधै उतै जाँदो रहेछ हौ बाटोहरू चाहिँ खन्दै खनेको रहेछ, अस्ति भर्खरै बनाएको रहेछ। बनाएको भन्नाले यो बिग्रिँदै गर्ने बनाउँदै गर्ने होला कि, पहिरो आउँछ छोप्छ फाल्ने। यहाँबाट लेक सुरु भएपछि यस्तो हुन्छ है।
त्यो बाङ्गो बाङ्गो छ सबै।
गुराँसको फुल चाहिँ पिङ्क कलरको होइन त यो, यहाँतिर चाहिँ पिङ्क कलरको गुराँसको फुल रहेछ, ऊ त्यहाँ रातो पनि रहेछ। सबै रुख चाहिँ तल ढल्केको बाङ्गो बाङ्गो रहेछ। जति जति माथि माथि लेक लेक लाग्यो त्यति त्यति गुराँसको फुलको कलर चेन्ज हुन्छ भन्थ्यो, यही हो। त्यो दाइले त हेर्दैन नि फेरि, ऊ घुम्न आयो भने चाहिँ त्यहाँ पिङ्क कलरको गुराँस देख्यो भनेर सोध्नुपर्छ होइन, कहाँ भन्छ, बाटो मात्रै हेरेर हिँड्दो रहेछ के, दायाँ बायाँ तल माथि नहेर्ने। ल गुराँसै हो यो, गुराँस चाहिँ एउटा रातो एउटा पिङ्क कलरको छ, गुलाबी। हे देखो माथि कतातिरबाट ड्याम बनाएर पानी थुनेर के यो ठुल्ठुलो पाइप देखाएको छ नि बाटोको छेउमा, यो ठुल्ठुलो पाइपबाट हालेर यो पाइपै लिएर आउने रहेछ के।
यसो ल्याउने रहेछ कि हो?
अँ यो पाइप हिँड्ने बाटो हो कि होला के पक्का होइन। त्यसपछि बल्ल लगेर कहाँ लगेर हान्छ, झ्याम्मा हानिदिन्छ, त्यहाँबाट मोटर राख्छ, त्यहाँबाट बिजुली निक्लिने, अनि बिजुली निक्लिनेपछि बिजुली बाल्ने, बत्ती बाल्ने, जुनकिरीले जसरी चाकमा बत्ती बाल्ने। ए अँ यो पिलर बनाएको रहेछ नि त ऊ, त्यो पाइप अडाउने पिलर अघि त्यहाँ देखायो नि, अघि त्यो ठाडो उस गरेको ड्रिल गरेको भन्ने नि, त्यहाँ पनि पाइप हानेर त्यहाँबाट हान्ने रहेछ तल। ल लेकको गुराँसको फुल यस्तो है त, यहाँ खोला, यतातिर फुल, कलर चेन्ज भयो है त गुराँसको फुलको। अब तेरिको पाइप यसरी लिएर आएर सेपे खोलाको पानी त यो पाइपै दौडिने भयो यार। ए यहाँबाट मुनि बनाउँदै रहेछ। यो खोलाको पानी यसरी पानी कटाउनुको लागि टिनको व्यवस्था गरेको रहेछ। पुरै रड हालेर रडमाथि ढलान गरिदिएर कङ्क्रिट गरिदिइसकेपछि त पाइप मुला हालिदिँदा हालिदिँदैन होला है।
बाहिर आएर पनि के
अँ नियालोहरू टन्नै रहेछ यहाँतिर। गुराँसको फुल त यार हामी त एक हप्तापछि आएको भए त नभेट्ने रहेछ यार, सबै ओइलेर झर्ने बेला भएछ नि यार।
अँ
ठट्टेरी यार, आज मौका जुरेर आइयो यार। आउने भयो भने चाहिँ अर्को वर्ष आउने। अब मेरो भिडियो हेरेर आउँदाखेरि चाहिँ गुराँसको फुलहरू लगभग लगभग नभेट्ला, ओइलिसकेछ सबै। फागुनको अन्तिममा आउनु पर्ने रहेछ यता। अर्को वर्ष चाहिँ फागुनको अन्तिममा आउँछु यार म यार। गुराँस फुल्यो भने चाहिँ त्यतिखेर त लपक्कै हुन्छ नि यार। छ नि त लपक्कै छ, तर राम्रो नदेख्दो रहेछ के, कलर डिस्कलर भइसकेछ यार। माथि माथि आएर त स्कुटरलाई चाहिँ लेक लाग्यो कि यार, उकालोमा त 12को स्पिड भन्दा हिँड्दैन त यार। हाँ दाइ, माथि माथि आएर त स्कुटरलाई चाहिँ लेक लागेको जस्तो छ हौ, 12को भन्दा माथि स्पिडै हिँड्दैन त यार।
के भएर एकछिन उ गर्ने, रेस्ट गर्ने, त्यो तातो तातेर हो।
के गर्ने, के को फुल हो त्यो? सेतो फुल रहेछ त त्यहाँ।
त्यो सेतो फुल देखेको त्यसो हो कि
नौलो रहेछ।
नौलो फुल छ नि है।
यतिखेरतिर लेकमा घुम्नु जाँदाखेरि लेक लाग्छ भन्छ नि, हो यस्तो फुलको बास्नाहरूले हो कि। यहाँ त अहिले सेतो फुल फुलेको रहेछ, के फुल फुलेको नि यो
मास्क लगायो भने चाहिँ लेक लाग्दैन कि भन्ने लाग्यो,
हो र? मास्क खोल्नु नि त।
किनभने तातो भइरहन्छ नि त।
अहिले त यहाँको त लाग्छ।
अब हामी एक हप्ता पछि आएको भए नभेट्ने रहेछ केही पनि।
त्यो नभए
हेर्न ऊ फुलहरू त सबै ओइलेर झर्न लागिसकेको छ।
ठिक्क बेलामा आइपुगेको छ हामी।
अँ रातो फुल चाहिँ रहेछ, अझ ढिलो भयो।
अब यतातिर मलाई पनि छायाङ्कन यस्तो पार्नु पऱ्यो है,
छायाङ्कन छँदैछ नि, तपाईँ त हमेसै हो नि।
ठिकठाक छ नि है।
एकदम।
हाम्रो आजको गन्तव्य स्थान भनेको चाहिँ कालो पातल।
हजुर
हामी हाम्रो त्यो के अरे, हामी अघि बसेको ठाउँ के अरे होइन, त्यहाँ उता के तिमीले पर्खेको ठाउँ के
ओलाङ सिस्ने,
अरे ओखलढुङ्गा।
ए ओखलढुङ्गा।
ओखलढुङ्गाबाट भिजिट गऱ्यो, 20 किलोमिटर आइसक्यो, 20.3 किलोमिटर आइसकेको छ।
अँ ओखलढुङ्गाबाट यहाँ 20.3 किलोमिटर भएछ।
20
ए तपाईँले किलोमिटर सेट गर्नुभयो?
सेट गरेको छ।
ल हेर्नु त उहाँसम्म कालो पातलसम्म कति किलोमिटर रहेछ है।
किलोमिटर
बाटो A1 छ ल, यतिको बाटोलाई चाहिँ नराम्रो भन्नु मिल्दैन।
एकदम राम्रो भन्नुपर्छ।
बरु यो ओलाङसम्म आउने बाटो चाहिँ
ओलाङ सिस्ने सिरानाडको बाटो खतम
अलिकति खराब जस्तो छ, त्यहाँबाट यता चाहिँ ठिक छ है। धेरै माथि आयो नि ओलाङबाट त, माथि पनि आयो टाढा पनि आयो यार। अच्छा यो रातो खालको गुराँसको फुल छ नि, त्यो चाहिँ झपक्कै छ अझै पनि रुखमा हेर है। यो खालको छ नि, यो गुलाबी कलरको, यो चाहिँ ओइलेछ के अहिले रातो खालको देख्यो भने हेर है, त्यो त झपक्कै छ रुखमा, मैले अघि याद गरेको। त्यो चाहिँ अलिक खप्ने रहेछ क्या हो, कि त्यो अलिक पछाडि हो कि क्या हो, कहाँ रहेछ है। रातो चाहिँ चखिलै छ है अझै। स्कुटरलाई लेक लाग्यो यार, 8को स्पिडमा छ यार मेरो स्कुटर यार, 9को स्पिडमा पुग्यो यार। ल यो सबै लाली गुराँसकै मात्रै हो यो रुखहरू सबै, बारी नै रहेछ यार, बगैँचै रहेछ यार, लाली गुराँसको बगैँचा रहेछ दा यहाँ।
बगैँचा रहेछ नि। ए लाली गुराँस।
है, सबै यसको मात्रै
अँ सबै रुख लाली गुराँसको मात्रै रहेछ।
हो।
ऊ त्यो रातो छ नि होइन, रातो झपक्कै छ है, मतलब ओइलेको छैन क्या, चकिलो चकिलो छ है। ल 20 किलोमिटर भयो अरे अफ रोडिङ गरेर आएको, त्यही पनि मजा आइरहेको छ यार, बल्ल आनन्द आइरहेको छ यार 20 किलोमिटरको। लेकमा हेर्न आएको नै लाली गुराँस हो हामी। ऊ माथितिर त आमामामा लभक। तबी यता त होइन हौ, तबी त उताको हिमालको अगाडितिर हो, नाङ्गेबाट पनि उतातिर छ मिदो। कसले भन्थ्यो तबी त यताबाट नजिक पर्छ भन्थ्यो यार। मेरो त लेखैमा घर छ मायालाई। ल हेरौँ है हेरौँ लाली गुराँस। ल अझै हामी माथि नै चढ्दैछौँ है, अझै माथि नै चढ्दैछु है। कति चाहिँ 2400 कि कतिको हाइटमा आएको थियो अरे अघि हामीले हेर्दाखेरि? 2100 हो, 2100को हाइट त हामी कटिसक्यो है। 2500 आयो होला, त्यहाँबाट त निकै टर्निङहरू माथि चढ्यो यार। अरे यार लेकमै आइपुगेछ यार दाइ, हेर्नु न गुराँस, जहाँ देखो गुराँस ही गुराँसे, जहाँ देखो गुराँस ही गुराँसे। ल आहा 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 क्या गुराँस छ यार, आहा क्या गुराँस छ यार। ड्रोन लिएर आउनुपर्ने रहेछ होइन त। आमामामामा ल देखले। अरे त्यो हिमालमा के अरे बादल लाग्थ्यो कि, नभए अझ दामी देख्ने रहेछ है।
बिहानको मौसम चाहिँ राम्रो
बिहानै आउनुपर्ने रहेछ यार, 6 बजीतिर उठेर होइन, 2 घन्टा लाग्यो, 2 घन्टा बढी लाग्यो होला नि यार। कति बज्यो? 1 बजिसकेछ यार। कहाँ अरे 12 बज्यो भनेको मैले,
ए
1 घन्टा लाग्यो त्यहाँबाट लाग्यो होला नि। 20 किलोमिटर भनेपछि 10 किलोमिटर 15 किलोमिटर आइसक्यो कि यार। आजी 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 गुराँस, आजी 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 गुराँस, आजी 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 गुराँस। ए झाठ लोडाउँलाई गुराँस हेरेर यहाँनिर स्कुटर चाहिँ एकतिर जाला फेरि। आजी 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 बाटो त ऊ पाखातिर हेर कहाँ
त्यो माथि झन्डा हो, त्यो नाङ्गेको एरिया हो कि
झन्डा त्यो खम्बा जस्तो है। अब क्यामेरामा के देख्नु त्यत्रो टाढो जुम गऱ्यो भने।
तपाईँ यही माथि हो यता हो कि
ल यो पाखा हेर्नु त रातै देखेको, यहाँ माथिबाट देख्दो रहेछ यार गुराँस त। आजी आजी कता यहाँ माथितिर, यसको पछाडितिर होला है।
यता अलि पछाडि उनीहरू यताबाट हिँड्नु।
अँ त नि बेलुका बेलुका भन्दा पनि बिहानको उज्यालो चाहिँ चकिलो देख्छ होला यार यो उसहरू त। अलि ओइलेछ कि। आमामामामामामामामा ल हेरौँ त। हात्तेरी यार ओइलेर मात्रै हो, अझै चकिलो कलर आउँथ्यो होला है यसको।
फागुन 25तिर आउनुपर्ने।
हो अझ फागुनको 25तिर त हिमाल पनि हिउँ, योपालि त हिउँ पनि त्यति परेन के। हिउँ पर्ने बेलामा त त्यो त सबै सेतै हुन्छ है। त्यो बेलामा यहाँतिरबाट हेर्दाखेरि त आज यार क्या देख्ने रहेछ त यार। आउनुपर्छ अबदेखि त।
अरू त के छ र यहाँ है?
जरामै आइपुग्नु
कहाँ हो त्यो हामीले उताबाट देखेको त्यो रहेछ कालो पातल भनेको। त्यो त हो, खोइ त्यता त गुराँस छैन कि हो? कालो पातल जाने बाटोमा मात्रै गुराँस छ कि हो यार? उता त देख्दैन त रातो पहिलो।
माथि
पाइप त अझै माथिबाट लिएको छ है। कहाँबाट लग्यो त नि पानी यार? उहाँ हिमालको जराबाटै लिएर गयो कि हो?
होला नि,
चेपेको पानी त होइन होला त्यसो भने त यो त।
चेपेको हो।
चेपेको पानी कहाँबाट लिएर गयो त यार? यस्तो बाटोमा त यार एकैछिन पुग्थ्यो नि। कहाँ गयो त दाइ त? कालो पातलै पुग्यो कि हो? ऊ पर रहेछ यार। कालो पातल पुग्ने भयो हामी। कालो पातल गुराँसै गुराँस फुलेको ठाउँ चाहिँ, ए गुराँसै गुराँस फुलेको ठाउँ चाहिँ कटेर आयो। के बनाएको यो यस्तो? ए पाइप रहेछ नि त यो भित्र पनि। ए पाइप हिँड्ने बाटो रहेछ नि त। अनि यो त रोड होइन रहेछ नि त। अनि यहाँबाट पाइप आउँदो रहेछ होइन, पानी यहाँबाट आएको रहेछ। अच्छा ऐसा बात है। हामीले कन्स्ट्रक्सन एरियातिर आइपुग्यो। कल त ओहो हो हो, त्यही भएर कालो पात कालो देखेको रहेछ होइन त। उता गुराँसको एरिया कटेर आएर हामी अहिले अब पाइन ट्रीको, पाइन ट्री भन्छ यसलाई इङ्ग्लिसमा। कालो दागी दौँ भइहाल्ने। पुरै पाइपहरू बनाउँदै पाइपहरू फिटिङ हुँदै रहेछ। नेपालमा विकास हुँदैछ है, विकास त हुँदैछ। हाइड्रो पावर अलिक ठुलो नै बनाए त ठुलै जागिर पाउँथ्यो होला मान्छेहरूले यार। हो कालो पातलमा आइपुगेको रुखहरू नि कस्तो कालो कालो, त्यही भएर कालै देख्दो रहेछ यार। यो त कल्ताको रुखहरू रहेछ नि त सबै। यस्तो चिल्लो बाटोमा आए त अघि नै आइपुग्थ्यो नि है। बाटो उकालो घाद्राङ गुद्रुङ सोलिङ जान्छ होला। यो त यहाँ। ओ भाइ, रोड कहाँसम्म छ? यो बाटो कहाँसम्म छ? हो खोलासम्म हो, खोलासम्मै हो। ए अगाडि आऊ त। दाईको पछि लाएर कहाँ पस्यो यार?
पस्दैन त्यो खोला खोला हेर्ने मात्र हो त्यहाँ।
उस कसरी छिरायो त्यो मान्छेले यार? मेरो त छिर्दैन नि त यहाँ त, ठोकिन्छ यार। ओइ लेफेसी म यहाँ एकछिन है भाइ, यहाँ आऊ, माथिबाट आउन। त्यो ढुङ्गाले लाताले हान्दै त। अँ नब्ले कहाँ अड्क्यो? हो यार, यहाँ त जानु नि झ्याउ हुने रहेछ त यार।
पानी
चेपे खोलाको पानी पिएर आउने हो नि त। यता यता आएर चाहिँ नि अलि बाटोको अवस्था ठिक छैन रहेछ। ल आइपुग्यो हामी चेपेमा, चेपे खोलाको तिरमा आइपुग्यो है। अनि ट्याक्क कालो पातल। अब यहाँबाट माथि चाहिँ कहाँ जानु सक्ला र? आइ खोइ त खोला, यत्रो जानु मात्रै?
मात्रै रहेछ कि हो?
हँ
यहीँसम्म मात्रै हो कि बाटो?
अरे अरे अँ कालो पातल आउने रोडको इन्डिङ पोइन्ट चाहिँ यहाँ रहेछ, यहाँसम्म मात्रै छ, यहाँबाट उता चाहिँ बाटो छैन। यही हो चेपे खोला भनेको। अनि त्यहाँबाट चेपे खोलाको उस रहेछ।
चेपे खोलाको
अब यो पारी चाहिँ पक्कै पनि लमजुङ होला यो सान भनेपछि त होइन, यता गोर्खा भयो क्या अरे।
अब लमजुङ
अनि यो चाहिँ सबै कल्ताको रुख रहेछ। अनि त्यहाँबाट अब यहाँबाट के गर्नुपर्छ भनेर हेर्छु। कति किलोमिटर भयो अरे दाइ?
ओखलढुङ्गाबाट 26.5 किलोमिटर त्यहाँसम्म भनौँ न,
26.5 किलोमिटर
26.5 किलोमिटर।
ओखलढुङ्गाबाट हामी चाहिँ यहाँ आइपुगेको छौँ। अब यहाँ आएर चेपेको पानी खाएर जानु पर्ला दाइ।
चेपेको पानी नचेपिकन खाएर जाने है।
चेपेको पानी नचेपिकन खाएर जाने। यहाँ चाहिँ गुराँसको फुल नहुँदो रहेछ, गुराँसको रुखहरू चाहिँ उता उता रहेछ। यहाँ चाहिँ सबै यो कल्ताको रुख गुराँसको रुख भनेको चाहिँ त्यहाँ एउटा देख्यो मैले एउटा, ल त्यो एउटा मात्रै रहेछ यार गुराँसको रुख। एउटा दुईवटा फाटाफुटो हुँदो रहेछ। यो ठुलो रुख हुने ठाउँमा गुराँसको रुख नहुँदो रहेछ कि यार। अलिकति यसो जङ्गलतिर पस्नु पर्यो। ल हामी चाहिँ अब हिँडेर जान्छु त्यहाँ माथि खोलासम्म, त्यो खोलाको चेपतिर पसेर हेर्छु कस्तो रहेछ, अनि त्यहाँबाट फर्किन्छु। ल यही हो है कालो पातल भनेको चाहिँ। अब यो माथि माथि जङ्गलतिर जानु भए त अझ रमाइलो थियो होला। माथि माथि जङ्गलतिर जानु सकिएन। यहाँतिर अब गएर हेर्छु कहाँसम्म के के रहेछ। एकछिन खोलाको आनन्द पनि लिनु पऱ्यो नि त। जाडो चाहिँ हुन्छ होला हौ त्यो कुनामा चाहिँ, पुरो चाहिँ चेप रहेछ यार, घामै नलाग्ने रहेछ यार। दुध पोखरीबाट बगेर आएको पानी हो यो। दाइ
अलिक सङ्लो है।
माथि माथि ल यही पानीले थुन्ने ड्याम बनाएर चाहिँ यहाँ यो ड्यामबाट चाहिँ पाइप गाडेर उता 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 पानी लगेर वहाँबाट बिजुली हान्ने। ल हामी तिनजना चाहिँ यहाँ आइपुगेको छु। अनि चाउचाउ लिएर आएको छु, एक कुन्टा फ्रुटी। जाउँ माथि खोलामा गएर खाजा खान जाने, अब पिकनिक खाने, पिकनिक, ड्राई पिकनिक। त्यत्रो हो त चेपे खोला हिउँदो भएर चैत वैशाख भएर। ल यत्रो रे चेपे खोला। यो खोला चाहिँ अहिले यताबाट गइरहेको छ, पछि यहाँ छेकेर यताबाट छेकेर पानी पठाउने होला यार, त्यस्तै के होला। खोइ त पाइप, पानी उता लाने भनेपछि त पाइप छैन त यहाँ त। करेन्ट लाग्ला हौ। बर्खामा त ठुलो हुन्छ होला नि, ठुलो हुन्छ होला होइन, बर्खामा त ठुलै हुन्छ यो खोला त, सानो सानो खोला हुँदैन यो। अहिले चाहिँ यो चैत वैशाख भएर चैत लागेर हिउँदोले गर्दाखेरि लेक लाग्यो त दाइ।
लागेन।
त्यसै लेक लाग्छ भनेर लगाइदिएर यहाँ। ल आउनु, पिकनिक खाने ठाउँ रहेछ यता। यो केले खोदाले रहेछ, मान्छेले खोदाले रहेछ क्या यो यसरी। मेसिन त आएन यहाँ त होइन।
यताको पानी उता पानी जानु नदिएको हो,
उता पानी जानु नदिएर यता छेकेर पठाएको रहेछ यार।
पछि यो बन्द गरेर यताबाट पानी हाल्छ क्या है।
हो ल यस्तो छ है। ल जाउँ दाइ, घाम लाग्दैन पो, त्यसले गर्दाखेरि चिसो रहेछ यहाँ चाहिँ। क्या सँगा यार, कञ्चनजङ्घा पानी है भाइ, कञ्चनजङ्घा। इधर देखो चेपे खोला, welcome to चेपे खोला। डर लाग्दो रहेछ उयो माथि त पौडी खेल्ने ठाउँ जस्तो छ त्यहाँ। आम्मामा चेप देखो चेप, त्यसै चेपे खोला भनेको हो त, यस्तो चेपबाट गएको रहेछ नि, त्यही भएर चेपे खोला। यतैबाट जानु, यहाँ तलबाट यसरी ल आउनु हो त्यहाँ मुनिबाट। दाइ त अनि बन्दुवा भैँसी जस्तै हुँदो रहेछ बिचरा, चिकनको फाँडमा बसेर। ये देखो, ये देखो नजारा, ये देखो नजारा हम दिखाएंगे।
देखो नजारा। कपडा खोले
पौडी खेल्ने ठाउँ रहेछ दाइ, चेपे खोलाको चेप।
है नोटमा
कति किलोमिटर अरे?
26.5 किलोमिटर,
25, 26.5 कि 25.5?
26.5, 26.5।
26.5 किलोमिटर अफरोडिङ गरेर आएर पैसा वसुल, पैसा वसुल।
पैसा वसुल।
मजा आ गया, मजा आ गया, कालो पातल आके मजा आ गया, मजा आ गया, कालो पातल आके।
इधर इधर दिखाओ, इधर दिखाओ।
गुराँसको फुल पनि हेरियो, कालो पातल पनि हेरियो, चेपे खोला पनि हेरियो। साला डुबुल्की लगाउनु पर्छ क्या हो, पौडी हानिदिने, जाडोले मर्ला नि यार, यस्तो चिसो हान्दै हान्दै यार।
लागेर भने चिसो लागेर पर्नु पर्यो।
हो लेक लाग्ने भन्दा चिसो लाग्ने रहेछ यार। एउटा दुइटा फोटो त हान्नुपर्छ त्यहाँ गएर होइन, ऊ यहाँ गएर। अब तपाईँ जान्न होला, त्यही हामी दुईजना जान्छु। ल अब यहाँ बसेर हानिदिउँ न त। ओइ चाउचाउ भोगोले चाँदे राम्रो चाँदे।
ल हुन्छ नि त।
दाइको बानी के कहाँ कहाँबाट कहाँ कहाँ जाऊँ भनेर लिएर आयो नि, उयो ढुङ्गासम्म आइपुगेपछि त यहाँ माथि नजाऊँ भन्थ्यो के, यहाँसम्म आएर यो नजारा छोडेर जाऊँ भन्ने मान्छे त तपाईँ हो नि। अघि अस्ति घिते भिरको डाँडामा लगिदिएको माथिसम्म गयो त मैले यहीँबाट देखेको छ भन्छ, आउँदै आउँदैन तल यार। त्यस्तो होइन नि त यार। ल मजा छ मजा,
पैसा वसुल भयो पछाडि है।
पैसा वसुल। ल हामीले चाहिँ नि यसो खाजाको रूपमा चाहिँ नि एउटा चाउचाउ र रोटी बोकेर आएको थिएँ। चाउचाउ त फोर्यो, के हो यस्तो यार, चाउचाउ र छैन त यार, एक मुठी मात्र छ यार, भएन यार यो त यार झेली भयो यार। यस्तो ठाउँमा बसेर खाऊँ भनेको एबिसी कम्पनीलाई चाहिँ नि भएन है।
एबिसी कम्पनीलाई
हामी यस्तो ठाउँमा आएर चाउचाउ लिएर खान्छौँ यार, यति त यार एक मुठी चाउचाउ मात्र दिएर त हुँदैन नि यार। मजा आयो। खोलाको छेउमा बसेर सरर सुनेर चाउचाउ खानु मजा आउँछ है।
एकदमै हामी लमजुङ र गोर्खाको चाहिँ 5 माइल बस्यो चेपे खोला, भूत पोखरीबाट आएको खोला, यो लमजुङ यो गोर्खा।
गोर्खा यो अर्को देश, यो अर्को देश हुने भने त नो मेन्स ल्यान्ड के हो भन्छ होइन, त्यस्तो ठाउँमा जाने यस्तो। त्यहाँ तलबाट जाँदै कति बज्यो, 1:45 भयो। खाजा साजा खायो। खाजा भन्नाले यसो चाउचाउ र फ्रुटी लिएर थियो, तपाईँहरू पनि लिएर खानेकुराहरू लिएर आउँदाखेरि चाहिँ यसो पोकोहरू चाहिँ नफालिदिनु होला यहाँ। यो नकुहिने चिजहरू चाहिँ यता फाल्नु मनाइ छ, मनाइ गर्नुपर्छ, कुहिने चिज मात्रै फाल्नुपर्छ। अब एक दुई सर्ट फोटो हान्नुपर्ने हुन्छ, यहाँ तलबाट जानु मिल्छ होला, मिल्ने रहेछ। यहाँबाट जाउँ, ऊ त्यहाँ पुगेर एकचोटि फोटो खिच्छु अनि त्यहाँबाट फर्किन्छौँ हामी। ल हामी चेपे खोलाको आनन्द लिँदैछु यता, दामी सङ्लो पानी। यस्तो पानीले भिजेको ढुङ्गामा चाहिँ टेक्नु हुँदैन क्या, चिप्लिन्छ। यस्तो सुक्खा सुक्खा ढुङ्गा खोज्दै हिँड्नुपर्छ। त्यो चाहिँ यहीँबाट चढ्यो होला पक्कै पनि। आहा आहा, अच्छा ठाउँ है। ओ दाइ, तपाईँ गोर्खामा, हामी लमजुङमा। हामी पारी लमजुङमा, तपाईँ गोर्खामा। ल अब यहाँ एक दुई सर्ट फोटो हान्नुपर्छ, ट्याक्क लाएर मजा हालिनुपर्छ। गुराँसको फुल यहाँ रातो खालको रहेछ, तिनवटा चारवटा मात्र रहेछ, कस्तो सानो सानो यार। चेपे खोलामा आएर चेपेको पानी पिउनु पर्यो, चेपेको पानी पिउनु पर्यो। ओ हो हो, लास्टै चिसो रहेछ यार पानी त।
बहुत ठंडा है भाई, बहुत ठंडा है। पीछे देखो पीछे, अरे पीछे तो देखो। ल अलिअलि फोटो सेसनहरू पनि गरियो, अलिअलि फोटो सोटो बनाइयो। अब हामी फर्किन्छौँ यहाँबाट। फोटो खिचियो। दाइ चाहिँ यहाँबाट यता आउनु सक्नु भएन, पानी यस्तो सङ्लो छ यार। ल यहाँ मुनिसम्म चाहिँ नि पुरा यो तैताको चेपे खोला हो। बर्खामा त यो भरि नै हुन्छ, यत्रो पहराको बिचबाट आएछ। ल यहाँ आयो, हेऱ्यो, फोटो सोटो खिच्यो। अब चाहिँ फर्केर गयो हामी। बाई बाई चेपे खोला। खै खान्डीजी, हाम्रो दाइ हिँडेको हेर्नुपर्छ। यसो क्यामेरा तेर्साइदिएको चाहिँ अलिक सिधो भएर हिँड्नु पाल्दो रहेछ, नभए त थुर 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 हुन्छ। थिरथिरी बाबु थिरथिरी, थिरथिरी बाबु थिरथिरी। क्यामेरा देखेर त सिधै हिँड्नु पाल्दो रहेछ, नभए त चारवटा हात खुट्टाले हिँड्थ्यो त तपाईँ त। ल दाइ, अँ हुन्छ हुन्छ हिँड्नु। ल चेपे खोलालाई बाई बाई। औ चिसो के चिसो, लास्टै चिसो हुनु पनि लेक हो नि त यो। फेरि यहाँ हाइट नापेको यहाँ चाहिँ 2810 मिटर हाइट रहेछ। किलोमिटर चाहिँ 25, 26.5, 26.5 किलोमिटर भन्नुभयो होइन? 26.5 किलोमिटर ओखलढुङ्गाबाट हो। हाइट चाहिँ 2810 रहेछ दाइ। अँ
ए ओके।
2810, नागे त 3200 कति हो, 3200 कि 3400 हो। ल आइयो, चेपे खोला पनि देखियो, पैसा वसुल। 26 किलोमिटर अफ रोडिङ आएर अनि कालो पाताल आएको, सब ठिक छ। अब यो खोला पनि राम्रो देखियो, कालो पाताल देखियो। अझ ऊ त्यहाँ माथि जाउँ त, ऊ त्यहाँ माथि अलिकति यसो जङ्गलभित्र पनि पसेर फोटो खिच्नु पऱ्यो एउटा दुइटा। गुराँसै गुराँस छ, गुराँसको फुलहरू पनि फुलको भिडियोहरू त देख्नुभयो त्यहाँतिर नि। यसो मेसो मिल्यो भने फोटो खिच्नुपर्छ अनि फर्किनुपर्छ। ल कालो पातालमा चेपे खोलाको हाइड्रो पावर बन्दै गरेको ड्याम चाहिँ यस्तो छ है, यहाँ कन्स्ट्रक्सन हुँदैछ। कति किलो वाट गऱ्यो दाइ यो थाहा भयो?
3.5
3.5 किलो वाटको मेगावाट चाहिँ हो।
मेगावाट।
खासै ठुलो त होइन,
दुई तिनवटा जिल्लालाई पुग्छ।
दुई तिनवटा जिल्लालाई पुग्यो भने भइहाल्यो यहाँ। फर्क्यौ हामी त। ल बस्नुहोस्। तातो हो है दाइ, घाममा आउँदाखेरि त तातो हुँदो रहेछ यार। कम त त्यो पानी खाएको कि मैले, हात त यस्तो कठाइदिएँ। वाह,
घरतिर त गर्मीमा त बर्खामा त यो पुरै पानी भर्छ होला है।
अँ ठुलो हुन्छ नि।
है।
न यिनीहरू त बगाउँछ होला यार बरु यार। के भन्छ अरे, माछा त कता तल तल त होला नि होइन, तर माछा थियो कि थिएन है त्यहाँ।
छैन होला, हुन आउँछ।
त्यस्तोमा त्यस्तै त्यो पोखरीहरूमा त आउने हो नि माछा होइन।
त्यो आउने आउँछ।
आगो चाहिँ माछा मार्न आउनु पऱ्यो यार।
यहाँ यति टाढा
अँ अँ यति टाढा आएर पनि असला माछा एउटा आधा किलोको पायो भने नि भइहाल्यो नि,
भयो हो,
पैसा वसुल भएन त।
पैसा वसुल भयो।
कति भर्छ नि असला माछालाई किलोको?
त्यही 1200 होला, 1000 1200।
1200 होइन? आधा किलो 600 रुपियाँको पायो भने 600 रुपियाँ तेल खानु बराबर हुन्छ क्या। हेर्नु नि पायो, आनन्द हुने। असला माछा मिठो हुन्छ, फेरि यहाँको पनि टेस्टी हुन्छ अरे क्या चेपी खोलाको। तल तल त खुब मार्छ नि केटाहरूले, आफू जानु सक्दैन, दिँदैन मारेर अर्काले। ल अब कालो पतलबाट फर्किने भयो हामी। ऊ त्यहाँ अगाडि दुईवटा बाटो देखेको थियो, एउटा माथिपट्टि जाने, त्यो माथिपट्टि जाने बाटो चाहिँ जान्छु एकछिन, अलि माथिसम्म गएर जङ्गल जस्तो रहेछ भने बास बसौँला नि।
छिटो जाने माथि भ्याउँदैन भरे फर्किन।
बास बसौँला नि किन टेन्सन लिएको तपाईँ? बास बसौँला नि किन टेन्सन लिएको तपाईँ? बास बस्नु नि टेन्सन लिने तपाईँ? जाऊँ न, कहाँ कहाँ पुग्दो रहेछ जाऊँ। 30 हो प्लास्टिक ल्याउ डिक्कीमा हालौँ। ल कालो पातलको चाहिँ नि कालो कालो रुखहरू यिनीहरू है, कल्ताको कत्रो कत्रो रुखहरू रहेछ यार, गजबको ठुल्ठुलो रुखहरू रहेछ। यो डाँडाभन्दा उता पछाडि पछि चाहिँ तपी पऱ्यो यो डाँडा होइन। अनि आएर यो सानो थुमको चाहिँ सानो मिदो, ठुलो मिदो चाहिँ कता?
ठुलो मेरो कता कता बन्द हुन्छ त्यो डाँडा होला।
त्यतातिर सानो मिदो ठुलो मिदो त्यतातिर होइन त। नागे चाहिँ ऊ पछाडिको लास्टको चुचो होइन त, लास्टको चुचो त नागे। ल है कालो पातलबाट यस्तो देख्दो रहेछ। हामी यहाँतिर आइपुगेको छौँ, यत्रो बडो चट्टानको मुनि बसेर भिडियो बनाएको। हामी फर्किने क्रममा यो रोडभन्दा अलिकति यता माथि अर्को रोड आएको रहेछ, त्यो माथि आएर हेरेको यहाँ चाहिँ नि गिटीहरू जम्मा गर्ने चाहिँ नि डिपो बनाएर राखेको रहेछ। त्यहाँबाट यसो नजर फैलाएको यतातिर अलिकति फाँड रहेछ क्या अरे, मजाको फाँड रहेछ। अनि त्यहाँबाट कालो पातलको जङ्गल चाहिँ यिनीहरू हो। यहाँ हेर्नु के के को रुख छ है, तेरिका गुराँसको रुख पनि छ, सबै छ यहाँ। लेकमा आएर बाटो बाटो स्कुटर गुडाएर हिँडेर मात्रै नि त भएन नि त, यसो जङ्गलको भाइब्स पनि लिनु पऱ्यो भनेर त्यहाँबाट अलिकति माथि हिँडेको। त्यहाँबाट यसरी हिँडेर जाने बाटो रहेछ, माथि माथि जाने बाटोहरू पनि रहेछ। दाउरा साउरा काट्नु रुखहरू काट्नु चाहिँ यतै आउने रहेछ क्या अरे छेउछाउको मान्छेहरू। बस दामी छ यार रुखहरू ठुल्ठुलो, यो रुख यार कत्रो बजिर रहेछ। गुराँसको रुखहरू पनि मिसिएर छ यहाँतिर चाहिँ। यो अर्को अर्को रुखहरू अर्को अर्को भएर चाहिँ यसले नदेख्दो रहेछ यहाँ चाहिँ गुराँसको रुखहरू। म त्यहाँ अघि आउँदाखेरि बाटोमा, अहिले फेरि जाने बेला रोकेर मजाले बनाउँछु भिडियो। त्यहाँतिर चाहिँ पुरा खालि गुराँसकै रुख मात्रै रहेछ क्या। अघि दाइले भन्दाखेरि चाहिँ मैले त्यो त मान्छे हिँड्ने बाटो अर्को होला सोचेको थिएँ, दुध पोखरी जाने बेलामा गुराँसको रुख मात्रै हुने बाटो चाहिँ त्यही रहेछ। अहिले गएर देखाउनु पर्यो। मैले त जङ्गलको भाइब्स पनि लिएर आएँ है दाइ। मासलाई कस्तो रहेछ त यार, हेर गुल्टेर गएको तँलाई, पछि पछि गुल्टेर आएर लाग्यो यार ड्याममै। हाँदै म त अलिकति जङ्गलको भाइब्स पनि लिएर आएँ। झ्याटै हुँदैन क्या लेकको जङ्गलमा, रुख मात्रै हुन्छ। ल यहाँ आएर रोक्यौँ हामी, एउटा दुईवटा फोटोको सर्ट हानिदिउँ न त, के खेर जान्छ र, रिल किन्नु पर्दैन के गर्नु पर्दैन, पाखै रातो छ यस्तो। यो छ नि कालो पाताल, यतै गुराँस यस्तो, यहाँतिरको गुराँस चाहिँ यस्तो कलरको है, कति भन्नु है, एउटै कुरा मात्र 10 चोटि भनेर बस्दा पनि हुँदैन कि। परसम्मै पुरै गुलाबी। ल हामी हिँडेर आउँदाखेरि मेम चाहिँ यतातिर कुनामा कता पर्छ, त्यो गुराँसको रातो रातो देखेको थुम्को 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 त्यो गुराँसको रुखै रुख भएको यसरी आएर चाहिँ यो माथि कुनातिर कता रहेछ कि बास बस्ने। हामी दुध पोखरी जानलाई चाहिँ, दुध पोखरी चाहिँ अब यो त्यही अब बादलले छेकिदिइहाल्यो, त्यही हिमालको त्यो कप्चेरोतिर कता छ कि, हिमालको कप्चेरो भने मुनि चाहिँ होइन, हिमालको माथि डाँडा टाउकोतिरै नै छ हौ, कतातिर छ। ल यो कालो पातालको यात्रा पनि सक्यो अब। ल अब हेर्नु यसरी फुलेको छ गुराँस, ए गुराँस गुराँस गुराँस। अब यो सबै तलको मुनि जङ्गलै गुराँस हो कि। अनि यहाँ रोड भयो क्या, रोडभन्दा माथि यो सबै गुराँसको रुख हो भनेपछि यहाँ ड्रोनले माथिबाट हान्दाखेरि त बाबा कस्तो देख्थ्यो होला है, खतरा। आजी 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 गुराँसको फुल के विधि यार, हत्तेरिका पाखाइभरि। त्यो त यहाँ चाहिँ दुईवटा कलर एकै ठाउँमा बसेको कि, यहाँ चाहिँ फेरि खङ्ग्राङ्ग परेको रुख क्या दामी देखेको यार, गजब लाग्यो यार आएर।
म त सिधै देख्नु फुलसँगै नआएको गेट जस्तो।
अघि उकालो आउँदाखेरि धेरै देखिएन होला गुराँसको फुल, मैले यसरी हेलमेटमा लगाएको थियो, त्यही भएर अहिले जाँदाखेरि पनि देखाइदिएँ। ल हेर्नु अहिलेतिर चाहिँ लाइट पनि दामी परेको छ, बाटो माथि त्यत्तिकै बाटो मुनि त्यत्तिकै पुरै जङ्गल, गुराँसै गुराँस गुराँसै गुराँस, ए गुराँसै गुराँस। एक दुई क्लिप फोटो यो गुराँसको उसमा पनि हानियो। अब फर्किएँ लाग्यो हामी, कति हेर्ने यार, जति हेऱ्यो पनि हेरिराख्नु मन लाग्दो रहेछ हौ, यही मात्रै हेरेर बसेर त भएन, घर पनि पुग्नु पर्यो। ल अब जाउँ सरासर।
ल हेर आम्मामा, पाखाभरि यार। अघि उकालो आउँदाखेरि त देखेन होला खासै यार। अनि यो रुखहरू त सबै झरिसकेको रहेछ होइन, आधै जति त ओइलिसकेको रहेछ कि।
आधा
अलि ढिलो भएछ हामी। ल घुमी फेरि हामी आइपुग्यो यहीँ ताल बगर भन्दो रहेछ यो ठाउँलाई।
13 किलोमिटर रहेछ यहाँबाट त्यहाँसम्म।
यहाँबाट त्यहाँसम्म 13 किलोमिटर।
13 किलोमिटर ठ्याक्कै आधा बाटो रहेछ यहाँसम्म। 26 किलोमिटर, 26.5 किलोमिटर हो नि त।
ए आधा बाटो आइपुग्यो बल्ल। ओहो अझै 13 किलोमिटर बाँकी छ।
यहाँदेखि आधा बाटो रहेछ क्या।
हट, ताल बगर भन्ने रहेछ अरे। यहाँ चाहिँ क्याम्प बनाएर बसेको रहेछ। पहिलाको हाइड्रोवालाले पनि यहीँ बसेर यो क्याम्प युज गरेर गएको अरे। अनि पछि आएकोले अहिले त फेरि माथिको त अर्कै रहेछ नि त। अब त्यो कुनातिर जानलाई फुर्सद छैन, टाइम छैन, नभए त यहाँ मुनि गएर हेर्दाखेरि त भिरमाउरी देख्नुभयो तपाईँले? ए लपक्कै छ त्यहाँ, लपक्कै छ त्यहाँ।
हो है, त्यत्रो रहेछ है। त्यो कुनाको होइन त?
ऊ त्यो मुनितिर
बनाएको डाँडा
कहाँ? ए अँ यार यहाँ रहेछ नि त दामी बाटो।
ग्रेड वाल जस्तै।
यो ओलाङ गाउँ, ओलाङ गाउँ चाहिँ नि ओलाङ गाउँको गुरुङ टोल भनौँ न, यता पछाडिको चाहिँ तामाङ टोल छ। ल ताल बगरबाट ड्याम बनाएर थुनेर लिएर आएको पानी चाहिँ यहाँबाट मुनि हानेर पावर हाउस चाहिँ यहाँ मुनि छ अरे, यहाँ मुनि छ अरे भनौँ न। अब यो चेपे भइहाल्यो। अनि यतापट्टिको गोर्खा भयो क्या, गोर्खा भएपछि खिम्पू गाउँ भनेको चाहिँ यो है, खिम्पू गाउँ यो भएको। अनि यसको उतापट्टि गएर चाहिँ नि त्यो डाँडामा बसेको झुप्प परेको चाहिँ अपुन गाउँ हो। अपुनभन्दा उतापट्टिको डाँडामा देखेकोहरू चाहिँ भित्तातिर देखेको चाहिँ सिस्ने गाउँ। ल यिनीहरू चाहिँ यहाँबाट दामी देख्दो रहेछ। ल खिम्पूको अगाडि आएर हावा खाँदैछ हाम्रो दावा दाई यस्तो ठाउँमा। अनि यतापट्टि गोर्खा भयो, पारी चाहिँ लमजुङ। ल भाइ
Organic
organic local strawberry पातिनाङ
local strawberry ल हेर्नु, स्ट्रबेरी हाम्रो यहाँ गोर्खाको सिस्ने गाउँमा
मिठो पो हुँदो रहेछ त यहाँ सिस्ने गाउँमा कृषकले उत्पादन गरेको,
बहिनी बुवाको घरमा है।
कृषकले उत्पादन गरेको मिठो रहेछ।
गजब मिठो।
मिठो हुँदो रहेछ त नि। सिस्नेमा पस्यो, एकछिन चाय पानी खायो, अबेला भयो, रात पर्नु लाग्यो। यतिखेर बज्यो 6:15 भएछ। अब सरर घर। अनि यो भ्लग चाहिँ यहीँ अन्त्य गरियो। हस् त, बाई बाई, गुड नाइट।